त्यो दर्ता हुनभन्दा अगाडि अरूकोमा जान्दैनन्। प्रमुख प्रतिपक्षको हैसियतले मैले उहाँहरूसँग कुरा पनि गरिराखेको छु, तर उहाँहरूको यस सम्बन्धमा कुनै खुलस्त कुरा आएको छैन, विचार आएको छैन। बाहिर अखबार हेरेर जति बुझ्यो उहाँहरूले जिब्रो चपाएर कुरा त्यसरी षड्यन्त्रमूलक ढङ्गले मध्यरातमा यो बुझ्न सकिन्छ कि यो किन यस्तो अथवा यो स्वच्छ, स्वस्थ र पवित्र ढाँचाले, ढङ्गले, उद्देश्यले, मनसायले आएन। त्यसै कारण त्यो सिंहदरबारबाट सभामुखको च्याम्बर सचिवालय पनि सिंहदरबारमै छ। ओल्लो घरबाट पल्लोमा दिउँसो जान सकेन। रतन्दो भन्छ नि, रतन्दो भएको त होइन, रतन्दो भए त राति आँखा देख्ने, लोटे लाटो कसरी जस्तो के भन्छ, दिउँसो आँखा नदेख्ने, रातो राति मात्रै हिँड्न सक्ने कस्तो प्रस्ताव हो? दिउँसो नहुने, राति मात्रै हुने। यो प्रस्ताव त्यसरी आयो। यसका पछाडि यो न नेपालको प्रस्ताव हो, न नेपालीको प्रस्ताव हो, न समयको माग हो, न आवश्यकता हो, यो केही पनि होइन। यो त उहाँहरूले पुष्पकमल दाहाललाई उहाँ दूरदृष्टिवाला हुनुहुँदो रहेछ। 9 महिना प्रधानमन्त्री हुन सकिन्छ भनेपछि 9 महिनासम्म हेर्नुहुँदो रहेछ। 9 महिना प्रधानमन्त्री हुन सकिन्छ। उहाँलाई प्रधानमन्त्री चाहियो। सिंहजीले यसमा कार्यपत्रमा ठिकै भन्नुभएको छ। कति महिना बाँकी छ? 4 महिना बाँकी छ। दिन गन्न सकिन्छ। अब यो उहाँहरूले कार्यपत्रमा ठिकै भनेको छ कि झुक्दै नझुक्ने, झुक्नै हो भने, झुक्नै छ भने अलिकति किन झुक्नु? झुकेर प्रधानमन्त्री, झुकेर देशलाई पनि नोक्सान पार्ने, पुरा नझुकेर प्रधानमन्त्रीमा पनि खुस्किने के भयो? देशलाई नोक्सान पनि गर्ने, प्रधानमन्त्रीबाट पनि हट्ने, के फाइदा भयो? त्यस कारण यो नझुक्या भन्ने त होइन, नझुकेको। नझुकेकै हुनाले हटाउनु परेको।